हेलो साथीहरू, फेरि इन्फर्मेसन भिडियो लिएर आएको छु। मेटा भेरिफिकेसन भइसकेको आइडीबाट कसरी तपाईँले फेसबुकसँग कुरा गर्न सक्नुहुन्छ, आफ्नो प्रब्लम राख्न सक्नुहुन्छ भन्ने विषयमा भिडियो लिएर आउँदैछु। यहाँ स्क्रिन छ, ढिला नगरिकन यो स्क्रिनमा हेर्नुहोला। फर्स्ट अफ अल आफ्नो फेसबुक खोल्नुहोला। फेसबुक खोलिसके पछाडि तपाईँ आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि तपाईँ प्रोफेसनल ड्यासबोर्डमा जानुहोला। प्रोफेसनल ड्यासबोर्डमा गइसके पछाडि तपाईँ स्क्रोल गरेर तल जानुहोला। पे आउटमा जानुहोस्। पे आउटमा क्लिक गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ गेट स्टार्टमा क्लिक गर्नुहोला। गेट स्टार्टमा क्लिक गरिसके पछाडि तपाईँलाई यहाँ केही सेकेन्ड कुर्नुपर्ने हुन्छ। ओके, तपाईँ सपोर्टमा क्लिक गर्नुहोला। सपोर्टमा क्लिक गरिसके पछाडि तपाईँले गेट सपोर्ट भनेर यहाँ दिएको हुन्छ, त्यसमा क्लिक गर्नुहोला र तपाईँले कन्टेन्ट विथ एजेन्ट भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसके पछाडि तपाईँले यहाँ देख्नुहुन्छ प्लसको आइकन। प्लसको आइकन माथि तपाईँले पहिला लेख्नुहोला प्रब्लम के छ, तपाईँको भिडियो इस्यु, एनी टाइम टुल्समा प्रब्लम, पे आउट चेन्ज गर्नुपर्ने हरेक कुराहरू तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ। र यति गर्दै यो प्लसको आइकनमा चाहिँ तपाईँले आफ्नो आइडेन्टिटी अथवा पासपोर्टको फोटो खिचेर हालिदिनु होला र तपाईँको फेसबुकमा भएको प्रब्लमको स्क्रिनसट लिएर त्यहाँ डबल गरेर तपाईँले राखेर यहाँनिर तपाईँले पठाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँ यहाँनिर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि तपाईँले सम्बोधको अप्सन पाउनुहुन्छ, त्यहाँनिर सम्बोध गरिदिनु होला। फेसबुकले तपाईँलाई रिसिभ गर्नेछ र लगातार एकछिनमा तपाईँलाई म्यासेज पनि आउँछ, तर म्यासेज तपाईँले मेसेन्जरमा देख्नु हुँदैन, यहीँ आउनुपर्छ हेर्नलाई म्यासेज। यहीँ आएर म्यासेज हेर्नुहोला र फेसबुकसँग तपाईँले आनन्दसँग कुरा गर्न सक्नुहुन्छ। तर वान चान्स है, के छ एकदम सही हिसाबले प्रब्लम दिनुहोला। एकचोटि मात्रै कुरा गर्न पाउनुहुन्छ, एकचोटिभन्दा कुरा गर्न फेसबुकसँग पाइँदैन।